दाईहरू, टोपे दाई र केशव दाई आउँदै हुनुहुन्छ। यो हिउँै हिउँको बिचमा हेर्नु त बाटो कस्तो छ, तपाईँ कल्पना गर्नुहोस्। हामी हिउँ पन्छाएको, यहाँ त एकदम राम्रो बाटो, अहिलेसम्मको राम्रो बाटो चाहिँ यो हो। हाई बुलेटलाई कुरम है सर, बुलेटको कुरम, बुलेट पछाडि छ धेरै, बुलेट है।
बुलेट।
हिम मार्ग छ यहाँ, हिउँ फोरेर बाटो बनाइएको छ। तलबाट साथीहरू आउँदै हुनुहुन्छ, म चाहिँ थोरै माथि आइपुगेको छु। तपाईँहरू यहाँबाट देख्नुभयो भने उयो तलपट्टि बाटो छ। म चाहिँ ठ्याक्कै भन्दाखेरि यहाँ बाटो, म तपाईँहरू बाटो देखाउँछु जुम गरेर। यो बाटो आएको म, यो तपाईँहरू लिक देख्नु भएको छ, यो लिक हुँदै आएको हो अघि बाटो चाहिँ। अहिले यहाँ म धेरै डाँडामा छु, डाँडाको टुप्पोमा छु, आइपुगेको छु। अब यहाँबाट ओह्राली झर्ने हो फेरि हिउँ। साइन बाइकमा हो म, बाह्य पर्यटकहरू हुनुहुन्छ यहाँ। यहाँबाट तल यो जहाँनिर जुम भएको छ त्यहाँनिर चाहिँ हामी बसेका हौँ। हाम्रो साथी बुलेटमा त धेरै तल हुनुहुन्छ, बुलेटमा आउँदै हुनुहुन्छ तलबाट। बाक्लो ह, बाक्लो ह, एयरपोर्ट पुरै ढाक्या मेरो साथी।
तपाईँको अहिले भर्खरै हिउँ परिरहेको,
ए कता यता पऱ्यो हिउँ,
हिउँ परिरहेको
पिसा हुँदै उता गएर हिउँ गएर आयो नि त भर्खरै।
हेर्नु
बाटो बन्द है।
खै
ए बाटो बन्द भयो खै थाहा छैन, जिप गएको अहिले डोजर पनि खोल्ला।
डोजर गएको के अरे
हेर्नु यस्तो आयो
मेरो बुलेट बाइक हो, उहाँबाट आउँदैछ हाम्रो बुलेट बाइक ग्रुपको।
टन्नै
कहाँ पिउ पहिरो आएको दाइ?
त्यो पिसाङभन्दा लोहोर पिसाङभन्दा उता
पहिरै गयो है,
माथिबाट त्यो अन्नपूर्ण फेरिबाट आएको
निकै डेन्जर। हामी त यो हुम्डेमा गयो, मनाङ जान लागेको बाटोमा हिउँ डोजर लिक मात्र खाने रहेछ।
लिक मात्रै।
हिउँ यति यति बाइक पुरै फस्यो नि, फर्केर आएर हुम्डे बसेको
ए उम्रे उता छैन बाटो
छ। लिक त खोलेको जम्मै,
तन भन्नु
लिक खोलेको, तर यति यति गर्छ।
बाइक गऱ्यो भनेपछि त मान्छे
हेर्नु यस्तो आयो। यो पुरै यो तलबाट आएको मुस्ला हो, यो मुस्ला हेर्नु
एयरपोर्ट त डेन्जर बनायो पुरैसम्म
डेन्जर छ।
अब त यहाँ सम्मुख बाटो त
अनि बाटो त भइसक्यो।
यहाँबाट हिजो गएको हामी पनि।
तपाईँहरू हिजो आएको भएको यो हामी यहाँ भेटेका थियौँ, के अरे हिजो हामी लन्च गरेको ढुकुरी पोखरी नि त त्यो तल तल
कहाँ यो बाइक त यो सिजनमा पहिलो रहेछ हामी गएको त, गएकै छैन बाइक
है थुप्रै थियो बाइक हिजो।
गएको छैन हिजो हामी पहिलो माथि गएको।
होइन हिजो ढोर पोखरीमा थुप्रै धेरै बाइक त।
मान्छे फर्केकै यहाँबाट हिउँ यस्तो छ अनि यता हेरेर जम्मै हिउँ छ, जान सकिन्न, मनाङ जान सक्ने अवस्था छैन। तपाईँहरूसँग तिली चाहिँ सकिन्न,
हामी थोरङ पास हो माथि, एक करोड माथि थोरङ पास।
उता माथिबाट जाने हो, उता जोमसोम निस्किने अरे गाह्रो छ होला।
यहाँ सटर बाटो के छ यार? सटर बाटो खोले छैन कि यार, रोड नै हुन्छ कि
छैन छैन छैन, यस्तो लिक चाहिँ कहाँ हुन्छ सटर बाटो। हाम्रो सुजुकीमा दाइहरू आउँदै हुनुहुन्छ।
यता यता हामी यता जाने हो।
बुलेट आइपुग्ला है दाइ, कुरम है, बुलेट आइपुग्ला है, कुराउनु बिचरा।
ल ल ल।
अगाडि त पहिरो गएको अरे खतरा,
हिम पहिरो गएको पिसाङ लोहोर पिसाङभन्दा उता
अनि बाइक जान्न?
खै गाडी अहिले डोजर गएको खोलिहाल्ला नि,
खोल्ला डोजर गएको के खोल्छ गाडी नि गएको खोल्छ
गाडी पनि गएको डोजर पनि छ माथिबाट अन्नपूर्ण टुको उसबाट आएको क्या।
ठ्याक्कै त टुप्पो अलिक तलबाट भर्सा चाहिँ आयो मुखले
तपाईँ त्यहाँको उसले पारी अप्पर पिसाङ पुरा हिउँ हिउँ छ। हुन त तपाईँ क्रस गरेर अप्पर पिसाङबाट गयो भने भयो कि अप्पर पिसाङ पारीबाट
कताबाट ए यताबाट क्रसिङ गरेर उताबाट घुमेर अनि त्यहाँबाट त पुलबाट झर्ने।
तल उहाँ निस्किने हुम्टे निस्किने
ए अघि नै हामी हिजो जुन रङ बाटो गएको थियौँ माथितिर, यता उयो माथिबाट त्यतातिर गइन्छ अरे, अनि त्यहाँबाट त्यसरी कसले गयो भने पहिरो कटिन्छ
हामी झुक्के थियौँ नि।
त्यो पिसाङ छ नि त्यो अप्पर पिसाङबाट तलबाट जान्छ नि, त्यहाँ पनि जान्छ होला क्या
भन्नु त्यो सोधौँला अहिले गएर,
ए त्यो फाँटनिरबाट हामी दाहिनेतिर गएको थियो पिसाङ कि के अरे?
अप्पर पिसाङ।
त्यतापट्टि गयो नि हुन्छ।
यतापट्टि पनि छ बाटो। अहिले जानु त डोजर गएको तपाईँ जाँदा खोल्ला।
सोधौँ न।
होइन गाडी पनि गइसकेको कि?
गाडी पनि एउटा गाडी गएको तर त्यो गाडीभन्दा पहिला आएको हिउँ पहिला आएको।
ए ऊ यहीँ त खसाएर छ, हिजो थिएन यो। होइन जे होस् के भनौँ न, सामान खसाएर छ।
अब घाम लागेको त खसिहाल्छ नि घाम लागेको त।
हिउँ है हिउँ हिउँ छ मा कसम।
यो हेरेर आएको होइन।
हिजो सुरुमा त हिउँ अलिकति भेटिन्छ, हानेको हाने हिउँ छ्यापा छ।
हिजो बिहानसम्म जाँदा ऊ त्यहाँनिर टाढाबाट मात्रै देखिएको थियो, आज त हिजो दिनभरि मिछेम यार,
हिजो सुरुमा यति ढिक यति थियो कि हिउँ, हामीले हिउँ छ्यापा छ्याप गरेको।
मिछेम के ठ्याक्कै हामी बास बसेको त्यो एयरपोर्टको ऊ छ नि, एयरपोर्टको हो त्यहीँनिर,
के न
त्यहाँबाट माथि गएर उता डाँडो छ नि, उतै गयो 2 किलोमिटर उता गइयो।
त्यहाँबाट माथि नि गएको, त्यहाँबाट माथि गइयो, त्यहाँबाट माथि जाँदा यतै अब बाटोमा यत्रो यत्रो त्यो हिउँको त्यो उसमा तालमा खुट्टा हाल्दै गएको, त्यसै चिसो भए, त्यहाँबाट उता पनि त्यस्तै कन्डिसन, झर्रा जस्तो भयो नि त, भयो भनेर अनि त्यहीँबाट
यतापट्टिबाट बाटो लिक देखिया छ, त्यहाँ त लिक पनि देखिन्न कि। ओ यहाँ तलपट्टि मान्छेहरू हिँड्दै हुनुहुन्छ बाटोमा।
हाम्रो काउसी नौलपरासी
तपाईँहरू कहाँ हो? धादिङबाट है?
काठमाडौँ हो।
ट्राभल टुरबाट हो?
कहाँ गएर बुलेट खोइ?
अघि बुलेट उहाँबाट कटेको अघि नै
भटभट भटभट गर्दै थियो त अघि।
यताको मरे त खैरे जति त
बाटो छैन अनि रोड
थियो बाटो, त्यहाँहरू त्यहाँ तेर्सै छ, ट्याग छ, त्यही बाटो जाने हामी त कहाँ यो घुमेर भसिहाल्छ नि यस्तो मुजी।
ए उता ऊ छेउबाट छुट्टै ह, उताबाट छुट्टै ह।
मान्छे हिँड्ने बाटो
हाम्रो बुलेट आउँदैछ, स्वागत गर्नलाई बसेको। 5 मिनटभन्दा बढी भइसक्यो म यहाँ आइसकेको। मेरो बाइकले ताने छैन के छ, रोक रोक म चढ्छु अरे।
अब हामी ओह्रालो ओह्रालो होइन अब यहाँबाट
पुरै बेरिङ कट कट।
यहाँबाट ओह्रालो ओह्रालो अनि तेर्सो
भनेपछि अब चढाइ पर्दैन होइन लगभग।
अहिले त उसमा पर्ने त ढिकहरूमा ढलान गरेको ठाउँमा पर्छ अलिअलि, तर यस्तो बुलेट, हाम्रो बुलेट आएको छ।
ड्राइभर चेन्ज भएछ तिनीहरू। ल हामी
म त झरेन कहिले,
को हामी
झरिएन हामी त कहिले।
झर्नु भयो बिचरा,
एक ठाउँ उता अनि यहाँ हो।
ए हामी त झरिएन किन
दुई ठाउँ झर्नु, म झर्नु।
झर्नु पर्यो उसमा पनि।
यो 350 सिसीले झराल्यो।
कामै छैन यो।
कामै छैन यो।
यो जुन बाटो देखिएको छ बिचमा दुईतिर पहाड जस्तो देखिएको छ, यो चाहिँ हिउँको पहाड हो। यहाँबाट हिउँ खनेर बाटो खोलिएको, यो चाहिँ हिउँ हटाएर बाटो खोलिएको छ। माथिको यो डाँडोबाट पहिरो झर्छ कि भन्ने चिन्ता भइरहेको छ, किनभने पानीहरू रसाइरहेको छ, यो अर्को चर्किरहेको अवस्था छ। यात्रा जोखिमपूर्णै छ आजको पनि। यहीँ तपाईँहरू देख्न सक्नुहुन्छ हिउँ छ। हाम्रो टोली कहाँ पुग्यो भन्ने नै मलाई चिन्ता छ। म धेरै अगाडि छु, साथीहरू धेरै पछाडि हुनुहुन्छ। यो सुन्दर दृश्य मैले क्यामेरामा कैद गरिरहेको छु, निकै सुन्दर छ, तपाईँ परिकल्पना नै गर्न सक्नुहुन्न। चारैतिर हिउँै हिउँ छ, हामी हिउँै हिउँको बिचमा यो घरमा छौँ। यो भवन देखिएको छ, यो भवन चाहिँ मनाङ एयरपोर्टको हो। रनवे, उयो तपाईँहरू यो दुईटा रुखको बिचमा यो अलिकति झाडी जस्तो देखिएको छ, यहाँनिर रनवे छ। रनवे तर पुरै हिउँले पुरिएर बन्द भएको छ। यतापट्टि थोरै पारिपट्टि मनाङ थियो, तर हामी हिजो जाँदै गर्दा बाटोमा एकदमै हिउँ भएर बाइक हिउँमाथि चढाउँदै लिएर गइरहेको अवस्थामा नि लान नसकेपछि हामी आएको। यहाँनिर थोरै सुन्दर दृश्य हल्का देखिएको छ, अन्नपूर्ण तपाईँहरू देख्न सक्नुहुन्छ, टल्किएको छ, सुन जस्तै देखिएको छ, सुन जस्तै देखिएको छ,
पुगेर धन्नै लोट्नु भएन।
कति मजाले टल्किएको छ। अब घाम पर्दै गर्दा, किरण पर्दै गर्दा त्यो सुन जस्तो देखिनेछ।
सुनै होला होइन केटा?
अब हाम्रो बुम सर यहाँ हामी फाल्छु भन्दै हुनुहुन्छ
भूमि सर,
भूमि सरले,
हिउँमा हम फाल्छु भन्नुभएको छ,
तर हुँदैन, किन भन्दा यो तलपट्टि के छ भन्ने कुरा थाहा छैन हामीलाई। तलपट्टि घर पनि हुनसक्छ, घर पनि पुरिएका छन्। ओ त्यो घरको उसमा अगाडिपट्टि हिउँ हेर्नुहोस्, हिउँ त देख्दा देख्दा वाक्क भइसक्यौँ हामी।
अब चाहिन्न, नो नेभर।
अब चाहिन्न। हामी हिजो मनाङ जान लागेको मान्छे हिउँले उयो बाटोमा हटाएको देख्नु भएको छ, तर मनाङतर्फ जाने यहाँभन्दा माथिको छ। हिजोसम्म यहाँ 2 महिनापछि बाटो खुलेर यहाँ आइपुगेको हो। हामी पहिलो व्यक्ति बनेका छौँ, पहिलो ग्रुप बनेका छौँ, जुन ग्रुप चाहिँ हामी यहाँ आइपुगेका छौँ। तल पकाउँदै हुनुहुन्छ, आगो फुक्दै हुनुहुन्छ। माथि पनि यो म टेक्या भुइँ पनि तातो भएको, यहाँबाट धुवाँ फाल्दैछ, भित्र कोठा तातो बनाएर बस्नु भएको छ। हिउँ परेको छ, जता चाहिँ हिउँै हिउँ छ। तपाईँ यहाँबाट देख्नु सक्नुहुन्छ यो जुन भवनहरू छ, यो एरिया चाहिँ खासमा विमानस्थलको एरिया हो। यहाँनिर तपाईँहरू जुन भवनहरू टहराहरू देख्नु भएको छ। माथिपट्टि सिसा सिसाको यो घर देख्न सक्नुहुन्छ। यो विमानस्थलको घर हो, त्यहाँ विमानस्थल छ, तर हिउँले पुरै तपाईँ हिउँ धेरै माथि छ। हेर्नुहोस्, यहाँबाट हामी बसेको होटेल यो। माथि मनाङ पुग्न भनेर हामी हिँड्दै थियौँ, तर निकै हिउँ भएको कारण हामी पुग्न असमर्थ भयौँ। यहाँबाट नि तातो बाफ हालिरहनु भएको छ, कोठा तताउनु भएको छ। साँच्चै अद्भुत दृश्य छ यो। यहाँबाट थोरै माथि नेपाली प्रहरी, त्यसै गरी नेपाली सेनाको ब्यारेक छ थोरै माथि जानु भने। त्यसपछि तलपट्टि गाउँपालिकाको अफिस पनि छ। हामी कति सुन्दर आकृति, कति सुन्दर देखिएको छ यो होटल। हाम्रो साथीहरू, म माथि छु, अझ माथि भन्दा पनि अझ एक हिसाबले भन्ने हो भने त ट्याक्कै म गम्छा लाएर बसेको छु, गम्छा नै लाएको छु मैले, हेर्नु होला। यहाँ दिदी हुनुहुन्छ, कोठा बन्द निकै निकै तताएर बस्नु भएको छ, तातोमा बस्नु भएको छ। डाइनिङमा आयो कता हामी?
हामी डुबिएन, दुइटै मान्छे पनि डुबियो नि। ए आत्तिएर त वहीँबाट फर्काएको नि। तिनीहरू गएर जान्छन्, हामी चाहिँ अब यहाँ गइन्न, यसै गर्छन् भनेर फर्केको हामी।
यहाँ हिटर तातो भइरहेछ र भारी छ अझै। टोपे दाइ के छ?
के हो नि भाइ, यस्तै छ यी। अब जाडोले काठिया छ, चारैतिर हिउँ राखेर बसिया छ, बोल्न मिलेको छैन।
केशव दाइले मुख छोप्नु भएको छ, उता हाम्रो सर हुनुहुन्छ, खेम सर हुनुहुन्छ।
जे छ तिम्रै छ, तिमी नै रहेछौ टाँठो।
बिचरा गम्छै बेरेको छु।
जहाँ जान पनि आत्ने।
स्टार्ट बन्द न, अमित ढोकाले स्टार्ट बन्द नबस।
त्यसमा बस्नु, बाइक उता गर्नुपर्छ।
एकैछिन यसो बस्नु त पहिला। बाटो एकदमै अप्ठ्यारो छ, बुलेट रोक। हामी त गोरो भइएछ मायाका। यो ट्याक्कै सुन जस्तो देखिएको छ अहिले हिमाल। दुईतिर हिमालहरूमा हिउँमा जब घाम पर्यो, प्रकाश पर्यो, त्यो हिमालहरू सुन जस्तै देखिएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी अब केही समयमा यहाँबाट फर्किनेछौँ, किनभने हामी आज मनाङ जान सक्ने सम्भावना छैन, किनभने हिउँ परिरहेको छ र बाटोभरि हिउँ छ, त्यस कारणले हामी बाइक चलाएर जान सक्ने अवस्था छैन। तर यहाँ पनि दृश्यको हिसाबले तिलिचो तालमा पुग्ने भन्ने हाम्रो जुन उद्देश्य थियो, तर तिलिचो तालमाथि पनि पुरै हिउँ जमेर ताल पनि देखेको छैन भन्ने कुरा आएको छ र बाटो पनि ट्र्याक पनि पुरै हिउँले बन्द गरेको छ भन्ने कुरा आएको छ। देख्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई यो देखाइरहेको छु। यो हेरौँ, निकै निकै सुन्दर दृश्य, निकै सुन्दर स्थान। यो गाउँ छ, यता पनि हिमालहरू अब टल्किने क्रममा छन् बिहानीको घामको प्रहरसँगै। यहाँनिर मनाङ एयरपोर्ट छ। मनाङ एयरपोर्ट, हाहा, यो सुनको पहाड भन्दा केही कम देखिएको छैन, सुनै सुनको पहाड जस्तो देखिएको छ यो दृश्य। यो दृश्यले निकै हर्ष ल्याउँछ हामीलाई।